निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला होइन, पाउनुहुन्छ, अधिकार छ, देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्।
तपाईँ यो जति पनि समूह हेर्नुहुन्छ के सुदन गुरुङ तपाईँ जेनजी हो होइन नि त? त्यो समूहलाई तपाईँ, म मिडिया साथीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, जो जेनजी छैन त्यसलाई प्लिज कृपया गरेर जेनजी नभन्नु न, जेनजी समूहमा पर्दैन जेनजी नभन्नु न। यो
जेनजी भनेर गइएको छ, तर जेनजीको त्यो नेम लिस्ट भनेर जुन 21 जनाको सुरुकै नाम जेनजी हो कि होइन भनेर त्यो पनि हजुरहरूले हेर्नुहोस् न, सुरुकै नाम चाहिँ कसको छ र उहाँ जेनजी हुनुहुन्छ कि हुनुहुन्न?
दर्शकबिन, यति बेला हामी राष्ट्रपति कार्यालय शीतल निवास बाहिर छौँ। राष्ट्रपति कार्यालयभित्र चाहिँ सुदन गुरुङ, मिराज ढुंगाना, प्रवेश दाहालको समूहहरूभित्र वार्ताको लागि गएको थियो, तर आज वार्ता नहुने सोमबारको लागि भनेर सरिसकेको अवस्था हो दर्शकबिन। र राष्ट्रपति कार्यालयमा वार्ताको लागि भनेर 12 जना जेनजीलाई प्रतिनिधिहरूलाई भनेको थियो, नाम तोकेको थियो, तर त्यहाँभित्र प्रवेश गरेका व्यक्तिहरू चाहिँ 4 जना बाहेक अरू सब जेनजी नभएको, जेनजीभन्दा बाहिरको मान्छे गएको भनेर असन्तुष्ट पक्षहरूले राष्ट्रपति कार्यालय बाहिर असन्तुष्टि व्यक्त गरिरहेको अवस्था हो दर्शकबिन।
भनेपछि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो केही कुरा भयो?
केही मन्त्रीहरूको नाम पनि अहिले चर्चामा आइरहेको छ।
त्यस्तो केही पनि कुरा भएको छैन। हाम्रो खाली भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट? जो
हजुर होइन, जेनजीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन।
अहिले संहितामा भएको शासन प्रणालीको व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ। यो अवस्था अहिलेको जुन लोकतन्त्र छ यसलाई परिमार्जन गर्न भनेको होइन। जो जेनवाईका साथीहरू छ उहाँहरूलाई जेनजी भनेर सम्बोधन नगर्नु सबभन्दा पहिला कुरा। उहाँहरूले गर्दा यो घुसपैठ भएको हो, उहाँहरूले गर्दा यो घुसपैठ भएको हो र जाने मान्छे अहिले भित्र गइरहेको छैनन्।
तपाईँ जेनजी हो त्यसो भए? सत्ता कब्जा गरेपछि चुनाव हुनु पर्दैन भने
होइन, जब चुनाव हुन्छ भने फेरि पुराना दलका साथीहरू सत्तामा आउँदैनन्, यो बुझ्नुपर्छ नि त।
तपाईँहरूले पनि पार्टी खोलेर जानुहोस् भनेर भने त निर्वाचन आयोगले।
यति सम्भव छैन नि त, यति छिटो सम्भव छैन नि त।
ए, पार्टी खोल्न चाहिँ सम्भव नहुने, चुनावमा जान आँट नगर्ने अनि सम्भव छैन भनेर चुनाव रोक्न खोज्ने, चुनाव रोक्न खोज्ने तपाईँ?
होइन, हामी संघीयतामा भएको शासन होइन, कानुन बमोजिम सरकार छ अहिले, कानुन अन्तर्गत सरकार छ अहिलेको, संविधान बमोजिम सरकार गठन भएको छ।
डेमोक्रेसीमा चुनाव हुन्छ।
यति भन्नुहोस् न, छ छैन नि त।
ए, अनि संविधान अनुसार तपाईँहरूले के घर जलाउने तपाईँलाई अधिकार थियो? जेनजीको प्रतिनिधि भित्र छैन, 4 जना बाहेक अरूको छैन भन्ने गुनासो जेनजीकै तपाईँहरूकै समूह असन्तुष्ट पक्षहरूको अघि त्यहाँ चल्यो त्यहाँनिर, जेनजीहरूभित्र छैन हो त्यही भन्नुभयो।
हजुर, चारजना बाहेक छैन भन्नाले?
एक तपाईँहरू भित्र प्रवेश गर्न नपाएका व्यक्तिले त्यही भन्नुभयो नि।
ए होइन, टन्नै छन्, टन्नै छन्।
दर्शक तपाईँले देख्नुभएको छ, भर्खरै मात्र राष्ट्रपति कार्यालय शीतल निवासबाट मिराज ढुंगाना लगायतको टिम निस्किसकेको अवस्था हो दर्शकबिन। तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। यति बेला के भयो सर, भित्र के भयो?
के भयो भन्दाखेरि अब खासमा आज उहाँहरूले मिटिङ बोलाउनु भएको चाहिँ हिजो सर्वदलीय बैठक गर्नु भएको रहेछ, त्यो कारणले चाहिँ अब आज हामी जेनजीहरूसँग पनि चाहिँ भेट गरौँ भनेर चाहिँ बोलाउनु भएको हो है, त्यही भएको हो खासमा। तर अब अरू पनि विषयमा चाहिँ छलफल भयो, जस्तो चाहिँ तपाईँको शहीद घाइतेहरूलाई चाहिँ कसरी हेल्प गर्ने भन्ने कुरा बारे पनि भयो होइन। अनि त्यही हो खासमा चाहिँ एजेन्डा चाहिँ त्यही थियो। अब
जेनजीको प्रतिनिधि भित्र छैन, 4 जना बाहेक अरूको छैन भन्ने गुनासो जेनजीकै तपाईँहरूकै समूह असन्तुष्ट पक्षहरूको अघि त्यहाँ चल्यो त्यहाँनिर, जेनजीहरूभित्र छैन हो त्यही भन्नुभयो।
हजुर, चारजना बाहेक छैन भन्नाले?
एक तपाईँहरू भित्र प्रवेश गर्न नपाएका व्यक्तिले त्यही भन्नुभयो नि।
ए होइन, टन्नै छन्, टन्नै छन्, टन्नै छन्, हुनुहुन्थ्यो होला 20 जना जति हुनुहुन्थ्यो होला।
कति छन् लगभग, कतिजना हुनुहुन्छ?
अनि भित्र के के भयो कुरा?
के के कुरा भयो तपाईँहरू भित्र चाहिँ के के भयो?
होइन, छलफलमा बोलाउनु भएको चाहिँ खासमा हिजो चाहिँ सर्वदलीय बैठक भएको थियो होइन। त्यो बैठकबाट चाहिँ अब उहाँसँग कुरा गर्नुभयो निर्वाचनमा सहभागी हुने कि नहुने, किनभने निर्वाचनमा उहाँहरू पुराना दल चाहिँ सहभागी हुँदैन भन्नुभयो भने चाहिँ अब निर्वाचनै नहुने अवस्था पनि आउन सक्छ नि त, त्यो कारणले चाहिँ बोलाउनु भएको थियो। अब म पनि के आग्रह गर्न चाहन्छु भने निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला होइन, पाउनुहुन्छ, अधिकार छ, देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्, त्यति हो।
अनि जेनजीका साथीहरू अरू छिर्न पाएनन् भनेर आक्रोश पोखिरहेका छन् नि बाहिर,
सरकारले पूर्णता पाउने विषयमा
होइन, यस्तो भयो अब यो चाहिँ होइन, मैले समेट्ने त कहाँ हो र, यो जसले बोलाउनु भयो उहाँले पो समेट्ने हो त होइन र?
किन तपाईँले समेट्नु भएन?
जस्तो सरकारले पूर्णता नपाएको विषयमा, जस्तो तपाईँहरूको प्रतिनिधि अहिले सरकारमा छैन होइन, तपाईँहरूको जेनेरेसनको त्यसमा चाहिँ तपाईँहरूको के छ, के भन्नुभयो तपाईँहरूले सरकार के प्रधानमन्त्रीसँग के भन्नुभयो?
छैन होइन, यसमा त जेनजी पार्टिसिपेसन हुनैपर्छ नि होइन। के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेनजी जानैपर्छ, सडकको रगत क्याबिनेटमा नै पुगोस्।
त्यो भन्नेमा चाहिँ हामी अडिग छौँ। आज पनि मैले सोधेँ, हुन्छ भनेर भन्नुभयो।
अनि केही मन्त्रीहरूको नाम पनि सुन्नु न,
प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुनुहुन्थ्यो।
केही
भनेपछि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो केही कुरा भयो छलफल?
सुन्नु, केही मन्त्रीहरूको नाम पनि अहिले चर्चामा आइरहेछ।
त्यस्तो केही पनि कुरा भएको छैन। हाम्रो खाली भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ।
अहिले तिनजना तपाईँहरूबाट चाहिँ जो मन्त्री बन्दै हुनुहुन्छ, के छ तपाईँहरूबाट चाहिँ त्यो के छ छलफल भएको छ कि छैन?
सुन्नु, हिजो मन्त्रीहरूको कुराहरू पनि आइरहेछ, चर्चाहरू आइरहेछ होइन?
त्यस्तो केही छलफल भएको छैन।
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट जो
हजुर होइन, जेनजीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ।
अरू स्वीकार?
त्यसमा चाहिँ
वास्तविक जेनजी चाहिँ को हुन् त? अब सबैजना हामी जेनजी हौँ, हामीले
अब वास्तविक जेनजी भन्ने नै छैन।
कोही पनि छैनन्।
वास्तविक भन्ने केलाई वास्तविक मान्नुहुन्छ, के आधारमा वास्तविक मान्नुहुन्छ?
मिराजी।
होइन यस्तो
मिराजी, प्रधानमन्त्रीले तपाईँलाई खासमा आज भन्नु चाहिँ के भयो? औपचारिक भयो कि अनौपचारिक छलफल भयो खासमा भित्र?
होइन, अहिले त अब एक हिसाबले औपचारिकै भन्नु पर्यो होइन। ल हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु है।
जति आन्दोलन भयो नि त्यसको दसौँ गुणा बढीको जनसङ्ख्यामा तपाईँले आन्दोलन हेर्न पाउनुहुन्छ, याद राख्नुहोस्,
होइन,
तपाईँहरू तर जेनजी 1 जेनजी 2 भइसक्नु भएछ त, कसरी त्यो?
याद राख्नुहोस्। र मधेस होइन, म मधेसको प्रतिनिधित्व गर्दै गर्दा यो देशमा अब यदि सङ्घीयतामा कुनै आँच आयो भने, सङ्घीयतालाई परिमार्जन गर्न सकिन भने, कुरीति र व्यतिथिलाई बदल्न सकिएन भने, यो बिना बदलिकन यदि चुनाव भयो भने यो देशमा अझ विद्रोह हुन्छ। तपाईँ हेर्दै जानु होला। यो मधेसको बदौलत र यो जब सङ्घीयताको कुरा आयो त्यति बेला माओवादी पनि फिर्ता भइसकेको थियो। यो मधेसको खुन र पसिनामा यो सङ्घीयता बाँचेको र सङ्घीयतामा यदि चेन्ज आएन भने यो तत्काल चुनाव रोकिएन भने अझ यो देश विद्रोहमा जान्छ। तपाईँ याद राख्नु।
सुन्नु, एक दर्जनभन्दा बढी जेनजीका ग्रुपहरूमा तपाईँ कुन ग्रुप मान्छे हो?
होइन, तपाईँ एक दर्जन जेनजीको ग्रुप भन्नुभयो होइन, हामी चाहिँ हजुर होइन, हामी त्यो होइन, होइन हामी त्यो होइन, पक्राउ त परेकै हो।
तपाईँ कुन ग्रुप भन्नु न, तपाईँ कुन ग्रुप हो? तपाईँ एन्टेक जेट हो? तपाईँ एन्टेक जेट हो? अस्ति पक्राउ पर्नु भयो तपाईँ होइन? तपाईँ अस्ति पक्राउ पर्नु भयो नि त?
हाम्रो समूह पनि पक्राउ परेको थियो, हामी पाँचजना सँगै पक्राउ परेको थियो।
तपाईँको समूह चाहिँ भन्नुहोस् न कुन हो?
हामी जेनजी अभियानमा छौँ, नेपाल जागरण अभियान भनेर हामी नामाकरण गरेका छौँ अभियान होइन।
समूह भन्नुहोस् न। नेपाल जागरण, बाफ्रे के आयो यो त फेरि?
अब यस्तो हो कि होइन, तपाईँ यो जति पनि समूह हेर्नुहुन्छ के सुदन गुरुङ तपाईँ जेनजी हो होइन नि त?
जेनजी थियो त कहाँ आयो यो? को आयो यो?
त्यो समूहलाई तपाईँ, म मिडिया साथीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, जो जेनजी छैन त्यसलाई प्लिज कृपया गरेर जेनजी नभन्नु न, जेनजी समूहमा पर्दैन जेनजी नभन्नु न। यो हजुर मैले के अघि भने, यो जेनजी पुस्ताको तपाईँको नेतृत्व गर्दैछन्, यो जेनजी पुस्ताले आन्दोलन गरे परिवर्तनको निम्ति। यो तमाम देश, यो देश तमाम साझा नेपाली जनताको देश हो, त्यसैले हामी तमाम नेपाली जनताको लागि बोल्दैछौँ, यो जेनजी पुस्ताको लागि।
त्यसो त 47 सालमा काङ्ग्रेस एमाले पनि त्यही भनेर आजसम्म यत्तिको शासन चलाएर भ्रष्टाचार गरेको छ कि अब तपाईँहरूको पनि त्यही बाटो हो, यो हामीले गरेको भनेर भन्ने शब्द प्रयोग गर्नुभयो।
हामीले भनेको होइन, पहिला पनि तपाईँ 62 63को जन आन्दोलनमा हेर्नुहोस्, केही परिवर्तनको निम्ति केही व्यक्तिहरूले मात्र बाटोमा आउँछ, समूह आउँछ, तर तमाम नेपाली साझा जनताको लागि हामीले पक्षधर छौँ, बाटोमा आएका छौँ। त्यसैले हामी यो जेनजी पुस्ताको लडाइँ मात्र होइन, अब जेनजी पुस्ताको लडाइँ हुँदै गर्दाखेरि घुसपैठ साथीहरूलाई आफ्नो जिम्मामा लिइसके, अरूको जिम्मामा गइसक्यो सरकार। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी तमाम साझा नेपाली जनताको लागि लड्दैछौँ, तमाम साझा नेपाली जनताले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। र
चुनाव नचाहने मान्छे देशद्रोही हो नि, थाहा छ तपाईँलाई?
कसले भन्यो, कसरी भन्नुहुन्छ तपाईँ?
अनि चुनाव भएन भने देश त अरूले कब्जा गर्छ नि।
हामी आन्दोलन सङ्घर्ष यो परिवर्तनको लागि गरेको, चुनावको लागि होइन।
के कुरा गर्दै हुनुहुन्छ यहाँ?
त्यसैले हामी बुझ्नुपर्छ।
तपाईँ जुन समूहबाट परिचालित हुनुहुन्छ नि त्यो समूह त मैले सुनेको थिएन अहिलेसम्म, कसैले सुनेकै थिएन।
तपाईँ मिडियामा हेर्नुहोस् न त, योभन्दा पनि
कहाँ हेर्ने हामीले?
धन्यवाद, धन्यवाद, ल
तपाईँको परिचय
म त
ल भाइ, धन्यवाद तपाईँलाई।
कहाँ छ, के छ?
तपाईँ गएर मेरो नाम सर्च गरेर हेर्नुहोस्, कुनै पार्टीसँग संलग्न भए म माथि कडा कारबाहीको माग गर्नुहोस्, म सिधै भन्छु।
कहाँ जेनजीले व्यवस्था परिवर्तन कहिले भनेको छैन, कहाँ भनेको छ?
मैले अघि पनि भने जेनजीले व्यवस्था भनेको होइन, मैले शासन प्रणालीको व्यवस्था र अवस्था परिवर्तन गर्न भनेको
व्यवस्था भन्ने बित्तिकै राजाले नि कुरा होला नि त।
होइन। अहिले संहितामा भएको शासन प्रणालीको व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ। यो अवस्था अहिलेको जुन लोकतन्त्र छ यसलाई परिमार्जन गर्न भनेको होइन, यो पहिला साथीहरूले बुझ्नुपर्छ।
होइन, देश चलाउने क्या जादु हो सर, जादुको छडी हो।
संहिता
देश त सिस्टमले प्रक्रियाले परिवर्तन हुन्छ नि।
त्यो त होइन, होइन मैले के भनेको, मैले अहिले के भनेको, संहितामा भएको व्यक्तितिर कुरीतिलाई बदल्नुपर्छ, परिमार्जन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ।
तपाईँले फ्याट्याट्या बोले जस्तो हुन्छ।
सुन्नु, राष्ट्रपति कार्यालयभित्र वार्ता गर्नको लागि तपाईँको नाम त्यहाँ सिफारिस भएको छैन?
होइन, हामी साथीहरू अरू गएका छन्, हामी
तपाईँको नाम सिफारिस भएको छैन यति भन्नु नि ठ्याक्कै भएको छैन भने तपाईँ त्यहाँ जान सक्नुहुन्न, आवाज राख्न सक्नुहुन्न भने तपाईँ के को जेनजी?
हाम्रो नाम भएको छैन। त्यही नि त अहिले घुसपैठ भइरहेछ नि त। तपाईँ अहिले सुदन गुरुङ भन्नुहुन्छ, तपाईँ निकोलस भूषाल भन्नुहुन्छ, तपाईँ एउटा के होइन तपाईँ एउटा मिडिया होइन मिडिया साथीहरूले एउटा के बुझिदिनुपर्छ भने जो जेनवाईका साथीहरू छ उहाँहरूलाई जेनजी भनेर सम्बोधन नगर्नुहोस्।
तपाईँ सुट बुटका सहित विशेष तयारीसहित आउनु भएको, तपाईँलाई भित्र प्रवेश गर्नु दिएको छैन, के काम लाग्यो?
सबभन्दा पहिला कुरा उहाँहरूले गर्दा यो घुसपैठ भएको हो, उहाँहरूले गर्दा यो घुसपैठ भएको हो र जाने मान्छे अहिले भित्र गइरहेको छैनन्।
तपाईँ जेनजी हो त्यसो भए? तपाईँ प्योर जेनजी हो?
एकदम जेनजी छौँ हामी।
कति वर्ष हुनुभयो तपाईँ?
म त अहिले 22 वर्ष हुन लाग्यो।
22 वर्ष हुनुभयो।
हजुर
तपाईँ त वकिल पढ्दै हुनुहुन्छ होइन, ल पढ्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ल पढ्ने मान्छेले चुनाव गराउँदैन भन्ने खालको कुरा गर्दा समाजले तपाईँले कहाँ लाँदा खोज्दै हुनुहुन्छ क्या?
हामी यति आन्दोलन चुनाव गराउनको लागि गरेको होइन, हामी यति आन्दोलन चुनाव गर्नको लागि गरेको होइन, यो बुझ्नुपर्छ पहिला।
अनि सत्ता कब्जा गरेपछि चुनाव हुनु पर्दैन त फेरि।
जब चुनाव हुन्छ भने फेरि त्यही पुराना दलका मान्छेहरू आउँदैन सत्तामा,
लयर बन्ने मान्छेले यति पनि बुझ्नु सक्नुहुन्न भने सत्ता कब्जा गरेपछि चुनाव हुनु पर्दैन भने
होइन, जब चुनाव हुन्छ भने फेरि पुराना दलका साथीहरू सत्तामा आउँदैनन्, यो बुझ्नुपर्छ नि त।
यहाँ सुन,
तपाईँहरूले पनि पार्टी खोलेर जानुहोस् भनेर भने त निर्वाचन आयोगले।
यति सम्भव छैन नि त, यति छिटो सम्भव छैन नि त।
ए पार्टी खोल्न चाहिँ सम्भव नहुने, चुनावमा जान आँट नगर्ने अनि सम्भव छैन भनेर चुनाव रोक्न खोज्ने, चुनाव रोक्न खोज्ने तपाईँ।
होइन, हामी सङ्घीयतामा भएको शासन होइन, व्यथिति जबसम्म बदलिँदैन तबसम्म हामी चुनावमा जाँदैनौँ, सिम्पल कुरा।
होइन, चुनाव भनेको के हो? डेमोक्रेसी होइन, लोकतन्त्र होइन।
डेमोक्रेसी हो त होइन। 5 वर्ष नबित्दै गर्दा कसरी तपाईँ हावा कुरा
लोकतन्त्रमा चुनाव, सुन्नु न,
अब
गर्नुहुन्छ यार?
क्वेसन सुन्नु न,
चुनाव मान्दैन भन्नु भनेको डेमोक्रेसी नमान्नु हो।
त्यो त अनि
होइन, किन नमान्नु? 5 वर्ष बितेको छ, 5 वर्ष बितेको छैन नि त। अहिले तपाईँ कानुन बमोजिम हेर्नुहोस्, अहिले
आन्दोलन भयो नि त,
5 वर्ष बित्न दिएनन् नि, तपाईँहरूले दिनु भएन नि दिन।
बित्न दिएन भने किन चुनाव गर्नु पर्यो? पहिला तपाईँ अवस्थालाई व्यवस्थालाई परिवर्तन गर्नु न शासन प्रणालीको, अनि हामी चुनाव एक्सेप्ट गर्छौँ। यो त बुझ्नुपर्छ।
ल पढ्दैछु नभन्नुहोस् कृपया तपाईँले।
किन नभन्नु?
ल पढ्ने मान्छे यस्तो कहिले बोल्दैन, कहिले बोल्दैन यस्तो।
अरे कानुन होइन, सबभन्दा पहिला कानुनको हिसाबले हेर्नुहोस्। अहिले कानुनको हिसाबमा सरकार छ, कानुन बदल्ने सरकार छ, अहिले कानुन अन्तर्गत सरकार छ, अहिलेको संविधान बमोजिम सरकार गठन भएको छ।
डेमोक्रेसीमा चुनाव हुन्छ, डेमोक्रेसीमा चुनाव हुन्छ।
यति भन्नुहोस् न, छ छैन नि त।
ए अनि संविधान अनुसार तपाईँहरूले के घर जलाउने तपाईँलाई अधिकार थियो?
हामी घर चलाएको छौँ।
तपाईँहरूले संविधान मिच्ने अनि संविधान मिचेर प्रधानमन्त्री बन्दैन त?
तपाईँ यति बुझ्नुहोस्, जेनजी पुस्ता एउटा विचार हो। जेनजी पुस्ताले कहिल्यै पनि घर जलाउँदैन कसैको। हिजो पनि मैले माग गरेको, जुन जुन व्यक्तिले घर जलाएका छन्,
यस जेनजी विद्रोहमा घर जल्यो नि, देश जल्यो नि, देश जलाउने कानुनमा थियो त
जेनजी होइन, जेनजी विद्रोहमा घर जल्यो, त्यो घुसपैठले गर्दा गर्यो, त्यस्तो व्यक्तिमाथि कडा कारवाही हुनुपर्छ। म पहिले पनि माग गरेको छु, आज पनि माग गर्दैछु, त्यस्तो व्यक्तिहरूबाट रिकभरी गराउनुपर्छ।
चुनाव। मतदाता नामावलीमा तपाईँको नाम छ कि छैन?
छ छ।
छ। त्यसो तपाईँले भोट कसलाई हाल्ने?
अब भोट कसलाई हाले? हामी जेनजी पुस्ताको नेतृत्वमा होइन, जेनजी पुस्ताको नेतृत्व हुन्छ, जो स्वतन्त्र व्यक्ति आउँछ, युवा आउँछ, भिजन हुन्छ, पढे लेखेका व्यक्ति हुन्छ।
भोट कसलाई हाल्ने? ठ्याक्कै भन्नुहोस्, कसलाई हाल्ने भोट? ए उहाँले भोट हाल्ने कुरा गर्नुभयो, अघि चुनाव नगराउने भन्दै हुनुहुन्थ्यो।
होइन होइन होइन, मैले के भनेको, अहिलेको लागि चुनाव रोकिन्छ, जति बेला चुनाव हुन्छ त्यति बेलाको लागि भनेको।
तपाईँ के बोल्दै हुनुहुन्छ यहाँ?
तपाईँ यसरी कुरा नघुमाउनुहोस्। होइन, जति बेला चुनाव हुन्छ, होइन, जति बेला चुनाव हुन्छ त्यति बेलाको लागि मैले भनेको, अहिलेको लागि भनेको होइन।
कहाँ तपाईँले भोट हाल्ने कुरा गर्दै हुनुहुन्छ फेरि घुमाउरो पाराले? नै नदिनु गर्ने
मैले अहिले चुनाव रोक्नुपर्छ। यो अवस्था र व्यवस्था परिवर्तन शासन प्रणालीको भइसकेपछि हामी चुनाव हुन्छ, चुनावपछि हामी
तपाईँले आफ्नो आवाजलाई राष्ट्रपति कार्यालयमा बहसमा लान सक्नुहुन्न भने तपाईँले गरेका कुराहरूलाई हामीले कसरी पत्याउने भने क्या?
अब सबभन्दा पहिला कुरा, जबसम्म यो घुसपेट अन्त हुँदैन, जेनजी वास्तविक जेनजी पुस्ताहरू एउटा फ्रेममा आउँदैन, तबसम्म यो देशको अवस्था अन्यलमा नै रहन्छ।
केही साथीहरू आएर आन्दोलन गर्न खोज्ने, अलि अराजकतामा निम्ताउन खोज्छ भने त्यसलाई लगेर राखेर सबक सिकाएर छोड्ने कुरा त स्वाभाविक कुरा हो नि,
ए भनेको डाक्टर निकोलस भूषाल चाहिँ अराजक छन्,
होइन? हामीले कुनै त्यो उनको तर्फबाट हो, अराजक भन्दा पनि उनले हामीले वक्तव्यबाजी गरेका छौँ, आन्दोलन केही पनि छैन भन्दै गर्दा उनी आउनु त उनको स्वार्थ पुरा गर्न हो नि, होइन?
उनी स्वार्थी बने, कुन हिसाबले स्वार्थी बने?
हो, होइन? यत्र सबै जेनजीका वक्तव्यहरू पढ्न सक्नुहुन्छ तपाईँ। अस्ति कुनै पनि आन्दोलन छैन भनेर हामीले वक्तव्यबाजी गरेका छौँ, मिडियाबाजी गरेका छौँ, तर उनी चाहिँ आन्दोलन छ भनेर आइदिनु पनि त त्यो जेनजीहरूमाथिको, जेनजी आन्दोलनमाथिको घात हो नि त, गद्दारीपना हो।
अनि सुन्नु न, अहिले यो विभिन्न ग्रुपका जेनजीहरू छन्, खास एक हुन नसक्नुको कारण के होला?
यस्तो हो, जेनजी कुनै विचार समूह होइन। पहिलो कुरा, जेनजी कुनै विचार समूह नभएर यो एउटा उमेर समूह हो। उमेर समूहमा तपाईँको उहाँको उमेरले के सोध्छ, मैले के सोध्छु, उहाँले के सोध्छ भन्ने कुरा अलग विषय हो। तर हामी कमन एजेन्डामा एक ठाउँमा आउने प्रयत्न गरिरहेछौँ, भइरहेछौँ, त्यो निरन्तर प्रयास गरिरहेछौँ। त्यो भएकोले अर्को जेनजी साथीले सोच्ने कुरा फरक छ, मैले सोच्ने साथीको कुरा फरक छ, तर पनि हामी कमन एजेन्डामा यो देशको समृद्धि र विकासको एजेन्डामा एक ठाउँमा आउन सक्छौँ भन्ने कुरा
होइन, अब एकै ठाउँमा बसेर कमन एजेन्डा के हो भन्ने कुरो लिएर चाहिँ प्रधानमन्त्रीसित राष्ट्रपतिसँग जानुपर्ने अवस्था होइन र कोही भित्र कोही बाहिर हुँदाखेरि त त्यो त जेनजीलाई नै अप्ठ्यारो हुने अवस्था आइसक्यो त।
हो। हामी होइन, त्यो यस्तो जेनजी भित्र जाने बाहिर जाने भन्दा नि भित्र फेरि सबै जेनजीको हुलहरू जान सकिन्न, त्यहाँ एउटा केही प्रतिनिधिहरू जाने कुरा हो।
खास के हो यो भित्र वार्ता टोली भनेर गएको छ होइन, एक टोली तपाईँहरू बाहिर हुनुहुन्छ, हामी फेरि वार्तामा जान पाएनौँ भनेर भनिरहनु भएको छ।
हजुर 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 हजुर,
खास भएको चाहिँ के हो बताइदिनुहोस्।
हामीलाई यो वार्तामा जान पाएनौँ भनेर हामीलाई केही गुनासो होइन, तर हामीलाई गुनासो केमा मात्रै हो भन्दाखेरि जुन चाहिँ अस्ति हामी 13 जनाको टोली गएको थियौँ होइन, हाम्रो एजेन्डा लिएर गएको थियौँ, राष्ट्रपति सामु गएको थियौँ होइन, तर त्यो 13 जना मध्ये पनि एकजना हुनुहुन्छ कि। अनि हिजोको मिटिङमा चाहिँ के छलफल भएको थियो भन्दाखेरि 13 जनाभन्दा धेरै कोही पनि नजाने भन्नुभएको थियो होइन। इभिनिङसम्म त्यही कुरामा एउटा डिसिजन लिएर अडान भएको थियो, तर यो रातारातै यो टिम मेम्बर्स चेन्ज हुने अनि यो जो चाहिँ राष्ट्रपतिलाई भेट्न जाँदै हुनुहुन्छ, उहाँहरू को हुनुहुन्छ हामीलाई थाहा पनि छैन। उहाँहरूको 21जना मेम्बर्स पुगेको छ होइन, हाम्रो इन्क्लुड गरेर एकजना इन्क्लुड गरेर 21जना पुगेको छ। उहाँहरू को हुनुहुन्छ, के हुनुहुन्छ, कसरी आउनुभयो हामीलाई केही पनि थाहा छैन, हामीलाई इन्फर्मेसन पनि छैन। जब कि हामी यहाँ वार्ता गर्न जान्छौँ भनेर बिहानै आउँछौँ अनि त्यस पछाडि हामीलाई थाहा हुन्छ कि 21जनामा हाम्रो एकजनाको मात्रै नाम छ। यो कसरी भइरहेछ, के भइरहेछ भन्ने हामीलाई मेन कन्सर्न त्यो मात्रै हो। हामी त जान पाएनौँ, अरू हामीलाई लगेनन्, हामीलाई त्यहाँ राष्ट्रपतिलाई भेट्नै पर्नेछ भन्ने कुरा होइन। हामी आफ्नो लागि, हाम्रो आफ्नो बेनिफिटको लागि जान लागेको होइन।
मैले तपाईँलाई सोध्न खोजेको, भित्र तपाईँहरू 13जना जाने भनेर हिजो छलफल भयो, छलफल भइसके पछाडि तपाईँहरूको एकजना मात्र गएर बाँकी चाहिँ अरू जानुभयो, 21जना चाहिँ अरू जानुभयो भन्ने तपाईँहरूको चाहिँ कुरा चाहिँ रह्यो होइन?
हजुर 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 हो हो, मेन कन्सर्न हो। अलिकति
यसमा यसको नेतृत्व चाहिँ कसले गरेर गइरहनु भएको छ,
यसको नेतृत्व चाहिँ हामीलाई पनि थाहा छैन कसले गरिरहेछ होइन। रातारात अब प्रधानमन्त्री कार्यालयमा नाम सिफारिस हुन्छ, कहाँदेखि के कोदेखि सिफारिस हुन्छ थाहा छैन। प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपतिका नाम सिफारिस हुन्छ 21जनाको, त्यो कसले गरिरहेछ थाहा छैन। त्यही नै हो हामीलाई मेन कन्सर्न भनेको। हामी जान पाएनौँ, हामीलाई त्यहाँनिर फेस देखाउन पाएनौँ भनेर हाम्रो कन्सर्न होइन। हामी सबैको लागि लडेर हिँडेको हो, हाम्रो पर्सनल बेनिफिटको लागि लडेर हिँडेको होइन। र तपाईँहरूले एउटा कुरा के पनि बुझ्नुहोस् भन्दाखेरि त्यहाँनिर जेनजी भनेर गइएको छ, तर जेनजीको त्यो नेम लिस्ट भनेर जुन 21जनाको सुरुकै नाम जेनजी हो कि होइन भनेर त्यो पनि हजुरहरूले हेर्नुहोस् न, सुरुकै नाम चाहिँ कसको छ र उहाँ जेनजी हुनुहुन्छ कि हुनुहुन्न भनेर हजुरहरूले त्यो हेर्नुहोस्।
कसको छ भनिदिनु त?
अनि त्यस पछाडि फेरि हामी कुरा गरौँला।
होइन, हामीलाई त त्यो सूचना आएन, त्यही भएर तपाईँहरूलाई सोधिराखेँ। अब।
त्यो चाहिँ म अहिले अब नामै लिएर चाहिँ म भन्दिनँ होइन, तर उहाँ चाहिँ जेनजी हुनुहुन्न।